हेलो नमस्कार, टाँसी दिले फ्याफुल्ला। आज फेरि शेर्पा जोजो भ्लगमा हजुरहरूलाई मैले कहाँ ल्याएर आएको छु भनेदेखि चाहिँ यो 4 दिनको पानीले यहाँ के कसो भयो, यहाँ हाम्रो टिस्टा, यहाँ हामी यहाँ टिस्टा परिसरमा आएको छु। अन्त के कसो अब यहाँको के रहेछ, हिजोसम्म त उयो थियो, अहिले पानीको कतिको वेग रहेछ, कतिको त्यसको उयो रहेछ, पानी कति बढेको रहेछ, के रहेछ त्यो देखाउने छु। आज शेर्पा जोजो भ्लगमा हजुरहरूलाई के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी शेर्पा जोजोले नयाँ नयाँ भिडियो ल्याएर आउनेछु, कहाँ के उयो भएको छ रहेछ त्यो देखाउने छु। फर्स्ट अफ अल त मैले अस्ति तपाईँहरूलाई यो 20 तारिक होला, हिजो अस्ति 20 तारिक मेरो त्यो युट्युब च्यानलमा भिडियोमा पनि छ, त्यति बेला मैले देखाएको थिएँ तपाईँहरूलाई। त्यति बेला त्यो कस्तो थियो यो अब टिस्टाको यो नजारा, अहिलेको टिस्टाको नजारा हेर्नुहोस्। आउनुहोस् शेर्पा जोजो भ्लगमा आज हजुरहरूलाई देखाउने छु। बाहिरबाट जति छरेर बस्नु भएको हुन्छ उहाँहरूले भन्नुहुँदै थियो मलाई के अरे शेर्पा जोजो टिस्टाको पनि हेरिदिउँ न के कसो भयो यस्तो यस्तो भन्नुहुँदै थियो। अब कति बाहिरबाट छरेको बस्नु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू, अब आउनुहोस् हजुरहरूलाई म देखाउने छु टिस्टाको अहिले यो पानी पनि उयो भयो, 4 दिन बादमा हिजो बेलुका दिन रह्यो। अन्त आज के कसो रहेछ हेर्नुहोस् हजुरहरूले आज शेर्पा जोजो भ्लगमा भिडियो। आउनुहोस् हेर्नुहोस्, यो पानी चाहिँ हिजो चाहिँ यहाँसम्म थियो, यो माथिसम्म थियो, अन्त अहिले चाहिँ तपाईँको घट्यो, अलिक घटेछ। हेर्नुहोस् टिस्टाको नजारा हेर्नुहोस्, पानी रोड तेज उसमा बगिरहेछ, हजुरहरूले देख्नुहुँदैछ। हिजो चाहिँ यहाँ अस्ति दिन चाहिँ यहाँ माथिसम्म थियो, हिजो बेलुकासम्म चाहिँ, अहिले घटेर यहाँसम्म पुगेछ। माथि सिक्किमको त्यो जुन पानी छ त्यो तेज बगेर आउँदैछ माथि सिक्किमबाट, हेर्नुहोस् त्यो अहिले हेर्नुहोस्। अस्ति मैले तपाईँहरूलाई 20 तारिक देखाएको थिएँ भ्लगमा, 20 तारिक त म ती मुनिपट्टि त्यहाँ लगेर जानेछु, त्यति बेला कस्तो थियो हिजो अस्ति 20 तारिकको भ्लगमा। अहिले हेर्नुहोस् 4 दिनको पानीले कस्तो चाहिँ यो टिस्टाको तुफान जस्तै भएर जाँदैछ टिस्टा, यो पानीको वेग। फर्स्ट अफ अल अब म साथीहरूलाई मैले यहाँ हाम्रो तक्लिङ 1 ग्राम पञ्चायतको मेरो भाइ भनौँ, अब उहाँ उपप्रधानसँग आएको छु, तक्लिङ 1 ग्राम पञ्चायतको भाइसँग जाउँ न एकछिन तल भ्लग पनि बनाउनुपर्छ के कसो हुने। भाइलाई यो 4 दिनको पानीमा के कसो लाग्यो यहाँ टिस्टाको?
4 दिनको एउटा पानीले है टिस्टामा अहिले जुन पानीको यो है जुन एउटा रफ्तार है बढेको मैले देखेँ है। यसले है आउँदो दिनहरूमा अझै टिस्टाका यो क्षेत्रवासीहरूलाई है खतरामा यो एउटा देखिरहेको छ। र यो है यो आउँदो यो है 4 तारिक लगभग 1 वर्ष हुन्छ यो फ्लड आएको। यही महिनामा आउँदो यो महिनामा है सँगसँगै अब 4 तारिक आउनु अब केही दिन मात्र छ। र फेरि यो एउटा जुन एउटा टिस्टाको यो बहाव यो बढेको हेर्दा साँच्चै नै अझै पनि है यो वर्ष पनि है यहाँको क्षेत्र यहाँको वासीहरूलाई धेरै एउटा खतरा मार्कामा पर्ने देखेको छ।
हवस् त जाउँ भाइ, अब हामी पनि यता भिडियो बनाउँदै जाउँ, परसम्म देखाउने छु। हवस् त, धन्यवाद हजुरलाई। आउनुहोस् हजुर पनि हेर्नुहोस् टिस्टाको नजारा के कसो भयो साथीहरूलाई राम्रो लाग्यो होला साथीहरूलाई यो उयसमा। हेर्नुहोस् अब नजारा राम्रो लाग्यो भन्दा पनि तपाईँहरूलाई अब अहिले यो उयो गरेर चाहिँ उयो लाग्यो होला, तपाईँहरूले हेर्नु हुँदाखेरि चाहिँ के कसो लाग्यो। तर अब यहाँ तपाईँहरूलाई देखाउने छु सायद अब यो यहाँसम्म तपाईँको पानी थियो, यहाँ हेर्नुहोस् हिजो त यहाँसम्म पानी थियो रहेछ, यी घर ऊ चड्केको हेर्नुहोस्। यो अब जुन अक्टोबर 4 तारिक 1 वर्ष पुग्छ, 1 वर्षमा मैले अस्ति तपाईँलाई 20 तारिक देखाएको थिएँ जुन शेर्पा जोजो भ्लगमा, त्यति बेला पानी उयो नै थियो। तर 4 दिनको पानीले यसरी टिस्टामा यस्तो हालत बनायो भनेपछि तपाईँको अबको आउने फेरि भन्नु सक्दैन, मौसमको केही भन्नु सक्दैन, पानीको प्रकृतिको खेलालाई कसले उयो गर्नु सक्दैन। त्यसरी 1 हप्ता 2 हप्ता आयो भने यहाँ के चाहिँ होला टिस्टाको बासिन्दाहरूमा, यो रोडहरूमा। अब हेर्नुहोस् नि अहिले तपाईँको NH 10 बन्द भएको यहाँ मानिसहरू सूत्र मुताबिक मैले याद पाएँ। अहिले त्यहाँ पहिरोहरू गएकोले गर्दा सफा गर्दा चाहिँ टाइम लाग्ने रहेछ। हेर्नुहोस् यहाँको मानिसहरू बिचरा साफसफाइ गरेर गर्नुहुँदैछ। यी हेर्नुहोस् बिचराहरू, यी 4 दिनको पानीले टिस्टामा यस्तो गर्यो, हेर्नुहोस् बिचरा साफसफाइ गरेर उयो गर्दैछ, सब पानीभित्र पसेको रहेछ। हेर्नुहोस् हेर्नुहोस् यी पानीभित्र पसेर बिचरा उहाँहरूलाई कति साह्रो पऱ्यो होला बिचराहरूलाई। यी हेर्नुहोस् यो सफा गर्दैछ नि, हेर्नुहोस् बिचराहरू। हजुरलाई म लगेर जानेछु अब यहाँ टिस्टाको जुन अस्ति मैले तपाईँहरूलाई भिडियो देखाएको थिएँ, त्यहाँ लगेर जानेछु। हेर्नुहोस्, पानीको तेज रफ्तार छ। हेर्नुहोस्, यहाँ सबै तपाईँको भरिएको थियो पानी। हेर्नुहोस्, यो पानीको जुन छाल छ यहाँसम्म आएको देख्नुहुँदैछ तपाईँहरूले। 4 दिनको पानीले यो टिस्टामा यस्तो बनायो पानीले। हेर्नुहोस् बाटोघाटो। अस्ति मैले 20 तारिक तपाईँको आज त्यही 8-9 दिनको हेरफेरमा हेर्नुहोस् लु, 4 दिनको पानीले अस्ति कस्तो थियो मैले तपाईँहरूलाई भिडियो देखाउँदाखेरि। अहिले टिस्टाको नजर हेर्नुहोस्, अहिले नजरै अहिले अर्कै भएर गएको छ। हेर्नुहोस्, पानीको तेज रफ्तार छ। हेर्नुहोस् यी अहिले NH 10 बन्द भएको रहेछ। अहिले गाडी घोडाहरू कुदेको छैन। तपाईँको यो कालेबुङ जाने, यो गान्तोक जाने चाहिँ अहिले तपाईँको गाडी घोडाहरू कुदिरहेको छ अहिले। त्यो पनि ज्यादा कुदेको छैन, कम्ती मात्रामा अहिले। हेर्नुहोस्, तपाईँलाई जुम गरेर देखाउँदैछु टिस्टाको बेग। हेर्नुहोस्, तपाईँको अहिले अलिक पानी यहाँको मानिसहरूको सुर्ताअनुसार पानी अलिक घटेको रहेछ यो उस भएर गएकोले गर्दाखेरि चाहिँ। र भारी अस्ति बर्सात हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ हेर्नुहोस् लु, यहाँ सबै पुरेको थियो रहेछ। हेर्नुहोस् पानी भरेर यहाँ माथि माथिसम्म थियो रहेछ। हेर्नुहोस् यहाँको नजारा, टिस्टा पुलको नजारा हेर्नुहोस्। पानी कतिसम्म थियो रहेछ तपाईँहरूले अटल गर्नु सक्नुहुनेछ। त्यो पोस्टको उयसमा हेर्नुहोस्, त्यो खाम्बाको उयसमा माथि माथि त्यो पानीको यो हेर्नुहोस्। यहाँ ग्यारेजहरू थियो, अस्ति तपाईँहरूलाई देखाएको थिएँ मैले। यहाँसम्म पुरिसकेको छ। हेर्नुहोस् न, सब बलुवाले ढाकेको छ। हेर्नुहोस् कति चाहिँ आएको होला पानी। हेर्नुहोस् हजुरहरूले। शेर्पा भ्लगमा यसो नयाँ नयाँ कुराहरू कहाँ के उयो भएको छ हेर्नु पाउनु सक्नुहुन्छ। जहाँ पनि भए पनि शेर्पा तपाईँहरूलाई ल्याएर अवश्य आउने नै छ, तपाईँहरूलाई यादै छ शेर्पा उसमा। ल हेर्नुहोस् न, ऐनाहरू नयाँ नयाँ ऐनाहरू ल्याएको रहेछ, सबै गाडेर उयो भएको छ। प्रकृतिको केही भन्नु सक्दैन तपाईँको, अब कतिखेर के हुन्छ के उयो हुन्छ गर्छ यादै हुँदैन तपाईँको। हेर्नुहोस् अब यो नसोचेको कुरा 4 दिनको पानीले यस्तो गऱ्यो भने तपाईँको झन् 2 हप्ता पानी आयो भने, 7 दिन पानी आयो भने के कसो होला यहाँ टिस्टाको गतिविधि, यो कसले भन्नु सक्ला। हेर्नुहोस् यहाँ चाहिँ तपाईँहरूलाई मैले 20 तारिकको जुन भ्लगमा देखाउँदाखेरि यहाँ ग्यारेज थियो, त्यहाँ पनि मैले देखाएँ, ग्यारेज मजाले उयो गरिरहेको थियो, गाडी चलिरहेको थियो। NH 10 बन्द भएको थियो त्यति बेला 1-2 दिन। र पनि हेर्नुहोस् यहाँ अहिले सबै तपाईँको प्लेन साइडमा डुबाउ भएको जस्तै, बाढ आएर डुबेको जस्तै, डुबाउ भएको जस्तै भइरहेछ। हेर्नुहोस् यो माथि टिस्टा पुलको यो पोस्टको त्यो माथिसम्म हेर्नुहोस् पानीको रेखा अस्ति उयो भएको हजुरहरूले देखिरहनु भएको छ। हेर्नुहोस् टिस्टाको नजारा। हजुरहरूलाई मैले अस्ति 20 तारिकको भ्लगमा जुन भ्लगमा ल्याएँ, भ्लगमा ल्याउँदाखेरि म यहीँ मुनिबाट परबाट हिँडेर आएको थिएँ होला। यो पानी निकै तलै थियो। मैले कुरा पनि गरेँ त हजुरहरूलाई। अब अक्टोबर 4 तारिक भएको पहिला घटना, अब अहिले यहाँ उयो नै छ भनेर भन्यो भने र पनि अब 20 तारिक काटेर गयो। अब 4 दिनको पानी हेर्नुहोस् आज तपाईँको कति दिन भएर, आज 30 तारिक हेर्नुहोस् न, 10 दिनको हेरफेरमा हेर्नुहोस् 4 दिनको पानीले यस्तो बिहाल बनायो टिस्टा। हेर्नुहोस् टिस्टाको नजारा। पारी त्रिवेणीको रोड जाने हेर्नुहोस्। अहिले यहाँ हेर्नुहोस् टिस्टाको।
हजुरहरूलाई म परसम्म लगेर जानेछु। पानीको त्यो देख्नुभयो, जति पनि बाहिर छरेर बस्नुहुने मेरा युट्युबर साथीहरू हुनुहुन्छ, साथीहरूलाई म यही भन्न चाहन्छु कि अहिले चाहिँ तपाईँको पानी रोकेर चाहिँ यहाँको जुन पानी रोक्यो, पानी रोकेर चाहिँ अहिले यहाँ उयो के अरे 4 दिनको पानी रोकेर हिजोदेखि चाहिँ अलिकति यहाँ घट्नु थालेको यो पानी भनेर यहाँ मानिस सुर्ताउनु सक्छु मैले सुन्नुमा पाएँ। तपाईँको फेरि फर्स्ट अफ अल यो NH10 छ, NH10 चाहिँ बन्द भएको यहाँ मानिस सुर्तासँग खबर पाएँ, किनकि यहाँ लिखेबी रवि झोडातिर पनि पानी पुरै माथि रोडमा आएर त्यहाँ पहिरोहरू यहाँ बिचमा गएकोले गर्दाखेरि चाहिँ अहिले साफसफाइको काम हुँदैछ भनेर अघि खबर पाएँ मैले। खबर पाएको मुताबिक तपाईँहरूलाई म भनिरहेको छु। अस्तिसम्म यो रोडमा त तपाईँको यो पानीको के उयो नै थिएन। हेर्नुहोस् पानीको बेग कहाँसम्म चाहिँ आएको रहेछ, हजुरले देख्नुहुँदैछ। हेर्नुहोस् यहाँसम्म आएको रहेछ, हेर्नुहोस् यहाँ माथिसम्म पानीको बेग। हेर्नुहोस् टिस्टाको रफ्तार। अस्ति मैले तपाईँलाई यहीँबाट देखाएको थिएँ होला 20 तारिकको भ्लगमा, आज 10 दिन भयो होला। 20 तारिक भ्लगमा यहाँ त मुनि म झरेर मजाले यहाँ ढुङ्गाहरू खालि थियो, यो उयो मुनि नै थियो तपाईँको पानीको लहर। अन्त आज हेर्नुहोस् 10 दिन बादमा 4 दिनको पानीले कस्तो चाहिँ गरेछ टिस्टाको हालत हेर्नुहोस् हजुरहरूले। शेर्पा जुजुक भ्लगमा हेर्नुहोस् हजुरहरूले। हजुरहरूलाई के कसो लाग्छ आज शेर्पा जुजुक भ्लगमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ च्यानल ल्याएर हजुरहरूमाझ उपस्थित हुने नै छ शेर्पा जुजुक। हेर्नुहोस् पानीको तेज तुफान बेग छ, हेर्नुहोस् आइरहेछ। हेर्नुहोस् टिस्टा पुलको नजारा हेर्नुहोस्। हवस् त साथी हो, शेर्पा जुजुक भ्लगमा आज हजुरहरूले हेर्नुभयो यहाँ टिस्टाको जुन यो 4 दिनको पानीले यो कस्तो यो बेहाल बनाएको छ। यहाँ टिस्टाको नजारा नै अर्कै दृश्य नै अर्कै बनाएको छ, रूपरेखा नै। प्रकृतिले के गर्छ कसो गर्छ भन्ने कुरो हामीलाई यादै हुँदैन। 4 दिनको पानीले यस्तो गर्ने, तपाईँको 7, 8, 10 दिनको पानीले चाहिँ के गर्ला यो टिस्टाको हालत हेर्नुहोस्। यस्तै भ्लगहरू ल्याएर शेर्पा जुजुक हजुरहरूमाथि उपस्थित हुनेछु। आजको भ्लग के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भ्लग ल्याएर शेर्पा जुजुक हजुरहरूमाझ उपस्थित हुने नै छु। प्लस यो NH10 जति पनि मानिसहरू ओहोरदोहर गर्नुहुन्छ, NH10 अहिले बन्द भएको मैले सुनेको छु, खबर सुन्नुमा आयो NH10 बन्द भएको छ। अनि त्यो भएर कालेबुङ सिलगढी ए कालेबुङ गान्तोकहरू जाने चाहिँ गाडी खुल्ला छ। र पनि आज गाडी त्यति चलेको छैन तपाईँको। आजबाट चाहिँ अब उयो भए पनि मानिसहरू डर हुन्छ, अब हिजोसम्म यहाँ पोखरी नै थियो तपाईँको। हवस् त हजुरहरू, सेकेन्ड अब नेक्स्ट भिडियोमा फेरि ल्याएर आउनेछु। अब तपाईँहरूलाई यहाँ के कसो रहेछ नयाँ नयाँ भिडियोहरू ल्याएर आउनेछु। आजलाई हजुरहरू बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु हजुरहरूसँग। Bye bye.